हेलो गाइज, मैले चाहिँ यो बस सिमुलेटर गेम टिकटकमा देखेर खेल्न थालेको। मजै आउँदैछ यसो टाइम पासको लागि हैन, लकडाउनभरि यसो टाइमको सदुपयोग चाहिँ हुँदै रहेछ। अनि यो बस सिमुलेटर खेल्दाखेरि चाहिँ टर्मिनलहरू किन्नु पर्दो रहेछ। अनि टर्मिनल चाहिँ यहाँ सुरुमा कन्ट्री किन्नुपर्छ, देश एउटा देश किन्नुपर्छ, अनलक गर्नुपर्छ। यो 10वटा कोइनले अनलक हुन्छ। अनि यो 10वटा कोइनले अनलक भएपछि जस्तै मैले यो युएसको अनलक गरेको छु र मैले यसमा यहाँ चुज गर्नुपर्छ। र यो चुज गरेपछि फेरि सिटी पनि किन्नुपर्ने हुन्छ। त तपाईँहरूले सिटी पनि किन्नु पर्दो रहेछ। यसरी रेन्ट गर्नुपर्छ सिटीहरूको एकर्डिङ तिनीहरूको प्लेसहरू सायद के गरेर प्राइसहरू यिनीहरूको फरक फरक हालेको छ। र मैले चाहिँ अहिलेसम्म 4वटा सिटी किनेको छु होइन। यिनीहरू यो लेफ्ट साइड राइट साइडमा भएको मेरो किनेको सिटीहरू हो। र त्यसपछि ग्यारेजमा चाहिँ होइन गाडीहरू अब तपाईँले किन्ने होइन, मैले चाहिँ 4वटा किनेको छु। मेरो गाडी चाहिँ अहिले 4वटा भएको छ लगभग। यिनीहरू एउटा चाहिँ अगाडि नै दिएको हुन्छ होइन, 3टा चाहिँ किन्नुपर्छ। मैले यो 3टा चाहिँ किनेको छु, यो 2 3 4 चाहिँ मैले किनेको र 1 चाहिँ अलरेडी त्यहीँ हुन्छ होइन गेमकै। अनि यदि तपाईँलाई गाडीहरू किन्नु मन लाग्यो भने यहाँ बाईमा जाने होइन, बाईमा जाने, तपाईँहरूको एकर्डिङ प्राइस एकर्डिङ गाडीहरू पाइन्छ। यसरी साइड साइड लाने, तपाईँहरूलाई जुन गाडी किन्नु मन छ त्यही किन्नु मिल्छ। अनि रुट्समा जाने, रुट्समा चाहिँ भरे भन्छु तपाईँलाई रुट्सको त होइन। अनि तपाईँको यहाँ चाहिँ कम्पनीको नाम होइन के राख्ने, मैले चाहिँ यतिकै राखेको छु होइन, आफ्नै गाउँठाउँको नाम राखेको छु। ए खासै केही छैन, यो कम्पनीको अनर, कम्पनीको नाम के राख्ने, यसरी गर्ने हो यो। अनि ड्राइभर नै किन्नु मिल्छ तपाईँहरूलाई अब काममा हुनुहुन्छ भने तपाईँहरूले ड्राइभर पनि राखेर जानु मिल्दो रहेछ यो बस सिमुलेटरमा चाहिँ होइन। मेरो अहिलेसम्म 3टा ड्राइभर छ, ड्राइभर एक्सपिरियन्सको आधारमा चाहिँ प्राइस राखेको होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ राइट साइडमा हायर गर्नुपर्छ। मैले चाहिँ अहिलेसम्म 3वटा ड्राइभर हायर गरेको छु। अनि अब खेल तपाईँहरूलाई अब सबभन्दा लास्टमा गेम खेल्न मन लाग्दाखेरि चाहिँ अब यस्तो गर्ने हो, रुट्समा जाने होइन, रुट्समा गएर अब यहाँ यसरी थिच्ने, अनि यहाँ जाने, यहाँ ओकल्यान्ड लास भेगास जाने, अनि यहाँ जाने होइन। खाजाहरू दिनु मिल्दो रहेछ गाडी कुद्दाखेरि होइन। मैले यसरी चारवटा, तपाईँहरूलाई म्याक्सिमम् 4वटा मात्र चुज गर्नु मिल्छ। अनि टिकटको प्राइस कति राख्नुहुने, यसको स्टार्टिङ प्राइस भनेको 33 हो, सबभन्दा लोएस्ट प्राइस होइन। तपाईँले यसरी घटाउनु पनि मिल्छ, तपाईँको इच्छा कति राख्न सक्नुहुन्छ। र यसको हाइएस्ट भनेको $44सम्म जान्छ। र म चाहिँ होइन 33मै गर्छु, 36मा 3 रुपियाँ बढाएँ मैले, एक्सेप्ट गरेँ। अनि मैले यसलाई एक्सेप्ट गरेँ भने अब तपाईँ आफै कुदाउन चाहनुहुन्छ भने तपाईँ आफै कुदाउनुहोस्, ड्राइभरलाई छोडिदिनुहोस्, ड्राइभरलाई छोडिदिनुहोस्। मसित चाहिँ 3वटा ड्राइभर छ र म चाहिँ यो ड्राइभर सुरुको ड्राइभरलाई होइन यो ती 4वटा गाडीमध्ये एउटा दिन्छु। म चाहिँ यसलाई सुरुको गाडी नै दिन्छु। यसरी सेन्ड टु वर्क गर्ने, अनि 4 मिनट लाग्छ होइन, 5 मिनट। यसरी बिस्तारै बिस्तारै मान्छे बढिँदै जान्छ। अनि यसलाई अब स्किप गरिदिउँ होइन, एड हेरौँ न। अनि एड हेरिसकेपछि अब हामी होइन यसरी जान्छ यो, यसलाई फेरि ब्याक गर्ने। अब तपाईँ फेरि अर्को गाडीले पनि यसरी नै ड्राइभरलाई काम लगाउनु सक्नुहुन्छ। छान्नुहोस् एरिया कसरी छान्नुहुन्छ, यसरी गर्नु, डटमा क्लिक गर्दै जाने, एक्सेप्ट गरिदिने। उनीहरूलाई क्याटरिङको 4वटा मात्र डिस तपाईँहरूले छान्न पाउनुहुन्छ, जुनै पनि छान्नुहुन्छ। मैले चाहिँ यिनीहरू यसरी छानिदिएँ, 4वटा डिस, 4भन्दा ज्यादा पाइँदैन। टिकट प्राइस, अनि टिकट प्राइस तपाईँको इच्छा बढाइदिनुहोस्, एक्सेप्ट गरिदिने, एक्सेप्ट कुन छैन यो गइसक्यो। अब हामी दोस्रो ड्राइभर दोस्रो गाडीले यसरी सेन्ड टु वर्क गरिदिने। अनि 5 मिनट लिन्छ, स्किप वाच एड गर्ने। अनि 1.9K चाहिँ आफ्नो इन्कम आउँछ होइन। फेरि हामीसँग अझै दुईवटा बस बाँकी छ, दुईवटा बस र एउटा ड्राइभर बाँकी छ। हामी फेरि रुट छानौँ होइन। हामी यस्तो गर्नु नि त, यस्तो यसलाई यहाँदेखि यहाँ अनि यहाँको रुट छानौँ होइन, एक्सेप्ट गरिदिउँ। फेरि क्याटरिङ जुनै पनि छान्न सक्नुहुन्छ तपाईँले यतिमध्ये। यसरी मैले छानिदिएँ, एक्सेप्ट गर्नुहोस्। टिकट प्राइस त्यही अनुसारले जति नै बढाउँदा हुन्छ, तर यसको म्याक्सिमम् चार्जभन्दा ज्यादा जाँदैन।
सेट गरिदिनुहोस्। अन्तिम ड्राइभर गाडी अर्को छ, यो दुईवटा मध्ये एउटा छ गाडी होइन। यसलाई सेन्ड टु वर्क गरिदिनुहोस्। फेरि 3.9K income आउने रहेछ होइन, बनाइदिनुहोस् यो। अब हामी जाउँ अन्तिममा, एउटा गाडी बाँकी छ, त्यो चाहिँ आफै कुदाउँ हेरौँ होइन, गेम खेली हेरौँ त्यतिकै। फेरि क्याटरिङ, मैले यो चारवटा छानेँ, यो चारवटा मैले छानेँ क्याटरिङमा। र टिकट प्राइस हामी जुन पनि छानौँ, टिकट प्राइस 3 रुपियाँ 77, 76 बनाइदिउँ। एक्सेप्ट। सबै ड्राइभर र गाडी गइसक्यो होइन। अब एउटा बाँकी, आफै नै प्ले गरौँ। 4.2K चाहिँ इन्कम हुने रहेछ हाम्रो। हेरौँ, एक्सपेन्सेस पनि काट्छ। स्टार्ट गरौँ होइन। क्यामेराको एङ्गल तपाईँको इच्छा कसरी बनाउनुहुन्छ, क्यामेराको एङ्गल आफै चेन्ज गर्नु सक्नुहुन्छ, तपाईँको इच्छा कुन एङ्गलबाट तपाईँलाई कुदाउँदा सजिलो हुन्छ होइन, त्यो आधारले कुदाउनु मिल्दो रहेछ। यो गेम अरू जस्तो एडिक्ट चाहिँ छैन, तर टाइम पास चाहिँ मजाले नै हुँदो रहेछ। जे होस्,
Dear passengers, it is the departure time for the day.
यस्तो यसले ढोका खोल्नुहोस् होइन, baggage Luggage, यसलाई स्किप यसरी गरिदिनुहोस्, फास्ट हुन्छ।
Please take your seat.
यसले इमर्जेन्सी लाइट बल्छ होइन। अब यसले मल्टिमिडिया, एसी अनि क्याटरिङको उयो खोलिन्छ स्विच, यसलाई सेट गर्नुहोस्,
Let's get started. Drive safe.
start Reverse होइन। यसले चाहिँ गाडी अटोमेटिक कुद्छ, अहिले भरे भन्छु म तपाईँलाई। यहाँ चाहिँ म्याप छ यो राइट साइडमा, गाडी हेरी हेरी हुन्छ, कसैको लेफ्ट साइडमा हुन्छ म्याप होइन, कसैको राइट साइडमा। सुरुमा खेल्दा कन्फ्युजन हुन्छ, कता जाने कता जाने हुन्छ होइन, त्यो कारणले चाहिँ म्याप राखिदिएको छ होइन। सेट ट्रङ्कहरू ओपन रहेछ, हामीले कता जानु छ, राइट साइड जानु छ। यो अन गरिदियो भने गाडी अटोमेटिक अब यो 80को स्पिडमा कुदिन्छ। सेट, सुरुमा पुलिसलाई हान्यो। यो चाहिँ अटोमेटिक अन गरेपछि अब केही थिच्नु पर्दैन, अटोमेटिक कुद्छ। हाम्रो यो चाहिँ क्याटरिङको हो र यो माथि चाहिँ हाम्रो प्यासेन्जर कतिको खुसी छ होइन, त्यो देखाउँछ। त्यसको हामी लाइट चाहिँ नकटौँ होइन, ग्रिन लाइट। यो चाहिँ हाइड्रोलिक ब्रेक हुन्छ, यो चाहिँ सिम्पल ब्रेक हो। यसले चाहिँ इमर्जेन्सी ब्रेक मजाले काम गर्ने हुन्छ। जाउँ अब हामी। यो गेम अब अरू जस्तो चाहिँ छैन होइन, अब त्यही हो टाइम पास। अब अल्छी नलाग्ने मान्छेलाई चाहिँ यो गेम पनि ठिकै हुन्छ, अरू जस्तो छैन।
Dear passengers, our driver and crew will be at your service to provide a safe and comfortable travel.
अब ठुलो रोड आएपछि स्पिड बढाइदिनुहोस्, कतिसम्म जान्छ होइन, 120सम्म चाहिँ जाँदैन, तर 105 to 110सम्म चाहिँ पुग्छ होला यो गाडी। अब रियलमा त थाहा भएन होइन, गेममा चाहिँ अब त्यतिसम्म जस्तो लाग्यो मलाई। अघि नै मैले 106सम्म चाहिँ पुऱ्याएको थिएँ होइन, त्यतिकै अन गरेर छोड्दाखेरि 106सम्म स्ट्रेट बाटोमा चाहिँ पुग्दो रहेछ यो। रियलको त थाहा भएन, अब गेममा त अब कतिसम्म पुग्छ त्यो के। अनि यो गाडी चाहिँ फेरि हो यो साउथ अमेरिका भएर होला, युएसए होइन, राइट साइडपट्टि कुदाउनु पर्ने हुन्छ। सुरु सुरुमा एक दुईवटा गेममा कन्फ्युजन हुन्छ।
गाडी धेरै स्पिड हो, गाडीको स्पिड घटाइदिनुहोस् यसरी ब्रेक हाल्दै। मल्टिमिडिया र एसी चाहिँ अहिले कसरी ल्याउने होइन, गाडी किन्दाखेरि अलरेडी उयो हुँदैन, त्यो पनि हामीले अपग्रेड गर्नुपर्ने हुन्छ। गाडीको कलर, यो गाडीको कलरहरूदेखि लिएर टायर सिटहरू सबै किन्नुपर्ने हुन्छ, तपाईँको इच्छा होइन। तर मल्टिमिडिया एसी चाहिँ अनिवार्य फाल्टै किन्नै पर्ने हुन्छ। मैले केही गर्नु परेको छैन, अटोमेटिक कुदिरहेको छ यो अन गरेपछि होइन। यसलाई यसरी अफ गर्दा आफै गर्छ, फेरि अन गर्ने तपाईँलाई आफ्नो इच्छा। यहाँ 76% भइसक्यो होइन। हाम्रो प्यासेन्जरहरूलाई भोक लागिसकेको जस्तो छ। हाम्रो प्यासेन्जर चाहिँ स्याड छ होइन, 80% मात्र ह्याप्पी छ, किनभने 20% त हामीले होइन एकचोटि ट्राफिक रुल ब्रेक गरेर अनि तिनचोटि चाहिँ ठोकियो, त्यही भएर -5 -5 गरेर चारचोटि -5 भएपछि होइन 20% घटेको छ। त्यो अगाडिको तिनवटा बस चाहिँ अलिकति हाई क्लासको गाडी नभएर चाहिँ होइन यसरी कुदाइराख्दाखेरि प्यासेन्जरहरूलाई त्यो अटोमेटिक भन्छ होइन, तिमीले महँगो गाडी किन्न सक्छौ होला, तिम्रो कम्पनीले अलिक महँगो गाडी किन्ने गर भनेर भनेको गर्छ। क्याटरिङ यसरी दियौँ, +5% भयो।
Passengers, provided shortly. Please move your seats up and set your tray table wheel.
यहाँ हामीले map right साइडमा म्यापमा हेर्छौँ, Right साइडको म्यापमा बाटो स्ट्रेट छ, स्पिड बढाइदिने, बाटो नि ठुलो छ, आफूले कन्ट्रोल गर्न सकिने गरी। यो चाहिँ नेपालको एकमात्र टनेल आयो होइन। अब नेपालमा नि यति ठुलो टनेल त छैन, त्यही भएर यसो मनलाई बुझाउने गरी स्पिड बढाइदिएँ मैले। यसलाई यसरी लुकाउनु नि मिल्छ होइन, अप्ठ्यारो लाग्यो भने। अनि फेरि भरे क्याटरिङतिर यताउति होइन, क्याटरिङ दिने बेला के के गर्ने बेला, ढोका खोल्ने बेला यसरी बाहिर निकालो। यो चाहिँ हाम्रो रेगुलर ब्रेक हो होइन, यो चाहिँ अलिकति हाम्रो इमर्जेन्सी ब्रेक हो, हाइड्रोलिक ब्रेक होइन। अगाडि नै भनिसकेको छु। अब यति मात्र हो कुदाउने। रेडियो नि छ होइन, तपाईँको चाहिँ रेडियो अन गर्नु छ, रेडियो अन गर्नुहोस्। टाइम पासको लागि यो गेम चाहिँ मजै आउँछ, अलिक ठिकै हुन्छ होइन। फ्री फायर पब्जीमा मरेको मरेको गरेर तनाव हो भने यसो खेल्ने, मर्दा नि मरिँदैन, कुनै इनिमीको डर हुँदैन होइन। यसो हामी अब पेट्रोल हाल्छौँ है त, पेट्रोलमा आयो, हामीसँग फ्युल आधा मात्र भयो। अनि यसरी गर्ने, पेट्रोल हाल्ने जाने, ब्रेक लाउँदै जाने, टक्कसँगले पेट्रोल पम्प आइपुग्यो। पेट्रोल फुल भयो, अब फेरि अन गर्नेलाई सुरु। फ्युचरमा होइन पुरा गर्नु नसकिने कुराहरू चाहिँ यसो गेम खेल्यो, चित्त बुझायो, मनलाई शान्ति हुन्छ। यो चाहिँ हाम्रो पुलिस चेक पोइन्ट हो होइन, पुलिस चेक पोइन्ट हो, यहाँ रोक्नुपर्छ, यसरी रोको। यो गेम चाहिँ अस्ति भर्खर अपग्रेड भएको थियो अनि अलिकति ग्राफिकमा चाहिँ यिनीहरूले इम्प्रुभमेन्ट गरेको रहेछ, नत्र भने ग्राफिक यति साह्रो राम्रो पनि थिएन।
हामीले दुईचोटि क्याटरिङ दिइसक्यौँ होइन, अब फेरि दुईचोटि बाँकी छ, चारचोटि दिनु मिल्छ। हामी अझै 1200 किलोमिटर जानु छ भने ठ्याक्कै 5 मिनट चाहिँ लिन्छ जस्तो लाग्यो मलाई, यसरी कुदाइराख्दाखेरि 5 मिनट चाहिँ। जाउँ फेरि अब हामीले राइट साइडपट्टि जानु छ, यहाँ अगाडि नै होइन, राइट साइडपट्टि जाने र म्यापमा हेर्ने, अगाडि नै राइट साइडपट्टि जानु भनेको छ। अब एउटा ट्राफिक लाइट आउँछ, त्यसपछि आउँदैन। बिस्तारै रोकाउने, ठोकको पछाडिबाट, ए ठोकेन, जे होस्। जाउँ फेरि। अब हामी राइट साइडपट्टि छिर्नु पर्नेछ है। अब कुनै ट्राफिक लाइट छैन। कहिलेकाहीँ होइन 100% प्लसमा पनि ल्याउन सकिन्छ होइन, नठोकाइकन, घरिघरि त्यस्तै हो। इन्डिकेटर बालौँ, 100% प्लसमा ल्यायो भने प्यासेन्जर पनि खुसी हुन्छ होइन।
You have reached your destination.
बिस्तारै यता छिरौँ, त्यहाँ पर ग्रिन मार्क हुन्छ, त्यो ग्रिन मार्कमा बिस्तारै छिरौँ होइन, बिस्तारै गाडीलाई रोकाउँ ग्रिन मार्कमा, अनि एउटा मिसन कम्प्लिट हुन्छ। एउटै यो रुटमा गरिराख्नु, कुदाइराख्नु मन लाग्यो भने, मन लागेन भने तपाईँहरू अर्को रुट किन्न सक्नुहुन्छ होइन।
Dear passengers, arrived at your destination.
यसो गर्ने, यसलाई डोर खोलिदिने,
Please check all your belongings and prepare your luggage tickets if you have any.
यिनीहरूले चाहिँ होइन यस्तो गरिदिने, खुसी बनाउने।
Thank you for traveling with us.
Charge यति काटो, यसको यति काटो। अब यसलाई हामी भिडियो हेरेर डबल बोनस वाच एड काट्ने होइन। म चाहिँ अब टर्मिनल खोल्नु पर्ने छ होइन नयाँ, अनि टर्मिनल गरेर जान्छु। पैसाले पुग्दैन थाहा छ, त्यही भएर अलिकति म चाहिँ यो न्युयोर्क खोल्नु मन लागेको छ होइन। न्युयोर्कको लागि चाहिँ 82.5K चाहिन्छ होइन, अहिले 50 छ, अब 30K जस्तो अब भइहाल्छ। दुई गेम खेल्यो भने भइहाल्छ बोनसले गर्दा होइन। दुई गेम खेलेपछि चाहिँ अब न्युयोर्क खोल्छु। अनि यो रुट्समा चाहिँ तपाईँहरूले अर्को कुरो पनि गर्नु सक्नुहुन्छ होइन। अब लगातार त्यो ड्राइभरहरूलाई काम गरिराख्ने छ भने होइन, यसरी रुटमा जानुहोस्, रुटमा यसरी क्लिक गर्नुहोस् होइन, अनि टिकटको प्राइस गर्नुहोस्, अनि के गर्नु मिल्छ भने टाइम यसरी कुन टाइममा पठाउनु हुने तपाईँको टाइम हेर्नुहोस् होइन, तपाईँको इच्छा जति यसरी टाइम कुन टाइममा 5 बजे होइन, 6 बजे, 10 बजे कुन टाइममा पठाउन जानुहोस्, यसो गर्ने भरे त्यो टाइममा पछि उनीहरू आफै जान्छ अटोमेटिक, उनीहरू आफै त्यो कुदिरहेको छ त्यो रुटमा। अनि यो चाहिँ त्यो रुट सेभ गर्नुलाई हो होइन। यो त एउटा मात्र कन्ट्रीमा हो, हाम्रो युएसमा मात्र, कुन कन्ट्रीको होइन, यसमा अब ब्राजिल भएको हो, ब्राजिलको हुन्थ्यो होइन। यो क्याटरिङको हो, यो टाइमको हो, यो चाहिँ टिकटको हो। यो चाहिँ अब त्यो रुटलाई सेभ गर्ने, अब त्यो रुट सेभ गरेपछि त्यहाँ बसिराखेको हुन्छ। गिफ्टमा चाहिँ तपाईँहरूलाई रेगुलर बोनस दिइरहेको हुन्छ, त्यति हो। अनि यो कोइन चाहिँ अलिकति चाहिन्छ होइन, यो कोइनको अलिकति नयाँ टर्मिनल, नयाँ कन्ट्री अब टर्मिनलको लागि नयाँ देश खोल्नुको लागि चाहिँ अब कोइन आवश्यक छ होइन। अनि यो जस्तै यो युएसएको यो भयो मेरो होइन, मैले युएसए छानेँ होइन। अनि मैले नयाँ यो रुट लिएँ भने यहाँ अपग्रेड गर्नुपर्ने हुन्छ होइन। यो प्यासेन्जरको बस्ने ठाउँ होइन, उनीहरूलाई टी र कफी अनि उनीहरूलाई वासरुमको फेसिलिटी लागि यो कोइनले चाहिँ अपग्रेड गर्ने काम गर्छ। खासै केही चाहिँदैन यो गेममा होइन। मैले चाहिँ यो पर्चेस नगरिकन खेलेको, यो प्ले स्टोरमा पर्चेस गर्नु पर्दो रहेछ होइन, यति लाग्दो रहेछ। कसले किनी किनी खेल्छ होइन, जब त्यत्तिकै खेल्नु मिलिरहेछ भने त्यति नै, यो गेममा अरू केही पनि छैन। अनि ग्यारेजमा जाने, बसहरूलाई कस्तो बनाउने तपाईँ त्यसलाई चुज गर्यो होइन, पर्सनलाइज गर्ने। यहीँ यो एलइडी स्क्रिनहरू किन्ने बाँकी छ मैले होइन, पछि किन्छु। एलइडी स्क्रिन यसरी हुन्छ। मल्टिमिडिया र वाइफाई चाहिँ सुरुमै गर्नुपर्ने हुन्छ। सिटहरू पनि तपाईँहरूको इच्छा कसरी किन्नु मिल्छ किन्नुहोस्। अनि यहाँ चाहिँ मैले चाहिँ यो नेपाल लेखेको छु होइन, जे लेख्दा पनि हुन्छ यहाँ नम्बर प्लेटमा चाहिँ। अनि डिजाइन पनि खोल्नु मिल्ने हुन्छ, अरू अरू फाल्टो फाल्टो सबै बसमा यही हो। अनि स्किन फाल्टो फाल्टो सबै 5.5K नै लाग्छ। विल पनि त्यही हो, यी 5.5K, जुन डिजाइनको विल मनपर्छ त्यही डिजाइनको पेन्ट।
पेन्ट पनि त्यही हो, कुन कलरको गर्नुहुन्छ। गाडी किनेपछि सेल पनि गर्नु मिल्छ। सबैभन्दा सजिलो खेल्नु चाहिँ बस सिमुलेटर नै छ है साथीहरू होइन, केही गर्नु पर्दैन, रोडमा कुदायो त्यति हो। अल्छी नलाग्ने मान्छेले ठिकै छ यो गेम।